नमस्ते, this is Melina Rai. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल र सबैजनाले प्लिज बुद्ध क्रिएसन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।
अब जिन्दगीको पहिलो खुसी नै त्यही थियो भनौँ न होइन। अब धेरै त सकिँदैन होइन।
अहिले चाहिँ हेल्प गर्न थालेछ, पहिला त थिएन हामी बस्दा।
हामी चाहिँ दिमाग खराब र खुच्चुन खुच्चुन भनेर चिन्ने गर्छौँ भनौँ न।
खाना भन्यो भने के आउँछ दिमागमा झट्ट?
खाना भने चाहिँ अब भात दाल तरकारी मासु आउँछ भनौँ न।
तपाईँको चाहिँ के आउँछ?
मेरो पनि त्यही आउँछ।
ए यो भाइहरू, यो भाइ बहिनी होइन, मसँगै बस्छन् होइन यतापट्टि है। अब यिनीहरूको मिलन गराउने नै मै नै हो है। अब यिनीहरू पहिला पनि छुटेको रहेछ, म चाहिँ चितवन गएको थिएँ, कुरा गरौँला भनेर मैले कल गर्न लगाएपछि यिनीहरूको पछि कल कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि जस यता आउने वातावरण मैले नै बनाइदिएँ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel. आज पनि कार्यक्रम the first सोको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ हामी। र आजको कार्यक्रमको यसको कुराकानी गर्ने चाहिँ एकदमै धेरै चर्चा कमाइरहेको एकदम धेरै अद्भुत जोडी भनेर चाहिँ आजभोलि जहीँ तहीँ तपाईँले सुन्न सक्नुहुन्छ। बखत विष्ट अनि प्रतिभा चौधरी विष्टजी हुनुहुन्छ भने चाहिँ उहाँको साथी पनि हुनुहुन्छ। अनि साथसाथमा आज चाहिँ अब मिलन बिछोड त प्रकृतिको नियम, जीवनको नियम नै हो। यो जोडी पनि बिचमा केही समय आफ्नै कारणले केही मिसअन्डरस्ट्यान्डिङ गर्दा चाहिँ बिछोड हुन गएको थियो। अनि उहाँलाई फेरि पुनर्मिलन गराउने चाहिँ एकजना त्यस्तो विशेष व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ आजको कार्यक्रम the first सोमा। सो उहाँहरू तिनैजनालाई म कार्यक्रममा अबको लागि पनि स्वागत गरिहाल्न चाहन्छु। तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
आजभोलि के कसरी दिनहरू बितिरहेछ बखतजीको?
आजभोलि अब त्यस्तै त हो नि, इन्टरभ्यू दिँदै सुटिङहरूमा जाँदै त्यस्तै बितिरहेछ भनौँ न।
ओके, अनि प्रतिभाजीको खबर के छ? स्वास्थ्यमा केही सुधार आयो? बिरामी हुनुहुन्छ भन्ने हामीले थाहा पाएको थियौँ नि।
हजुर ठिकै छ भनौँ, खुस अब त्यस्तै सन्चो भइसक्यो।
सो फर्स्टमा हाम्रो कार्यक्रम नामै the first so रहेको छ। अनि यहाँ चाहिँ हामीले फर्स्ट टाइम गरेको कुराहरूलाई रिकल गर्ने प्रयास गर्छौँ होइन। सो फर्स्टमा हजुरहरू दुवैजनाको स्कुलको कुरा गरौँ। फर्स्ट स्कुल कुन स्कुल पढ्नु भएको थियो?
म माउन्ट सयपाल एकाडेमी।
हजुर,
म श्री सरस्वती बनगाउँ टिकापुर कैलाली।
एकदम धेरै चर्चा भइरहेको छ तपाईँहरूको, कस्तो फिलिङ्स आइरहेको छ? धेरै इन्टरभ्युजहरूको लागि पनि फोनहरू आइरहेको हुन्छ होइन?
हजुर, धेरै आइरहन्छ। अब अलि समस्या छ भनौँ न, गाह्रै छ। कहिल्यै सोचेको पनि थिएन, नसोचेको कुरा पनि कहिलेकाहीँ हुँदो रहेछ होइन। अचम्म लागिरहेछ, खुसी पनि लागिरहेछ भनौँ न।
ओके, अनि फर्स्ट भेटबाटै तपाईँहरूको माया बस्या हो त?
माया बस्यो भनौँ न।
भने चाहिँ एकै नजरमा माया बस्यो है।
हजुर,
सो अब चाहिँ उहाँलाई भेट्दाखेरि के कुरा नोटिस गर्नुभएको थियो, के कुरा मन परेको थियो उहाँको?
उहाँको चाहिँ डान्स मन परेको थियो भनौँ, अनि मान्छे पनि अब मन पर्यो भनौँ। हजुर।
अनि प्रतिभाजीको चाहिँ के मन पर्यो हजुरलाई?
त्यही भनौँ न, अब डान्स होइन, अब गीत गाउने स्वर होइन लिएर सबै भनौँ न, बानी व्यवहार होइन, अनि लजाउने बानी होइन, अनि मुहार सबै भनौँ न।
ए ओके। सो अनि हाम्रो ह्युमनजीलाई चाहिँ उहाँहरू कस्तो लागिरहेछ? आफ्नो साथीहरू एकदम फेमस भइराख्नु भएको छ अहिले त होइन?
खुसी नै लागेको छ होइन, यतिको ठाउँमा यो ठाउँमा देख्न पाउँदा खुसी नै हुन्छ। यो ठाउँसम्म पुर्याउन धेरै नै हेल्प पनि गरेँ। अनि राम्रोमा त अरू बायाँ सायाँ राम्रो गर्नुहुन्छ, गर्दा अब अलिकति झर्किने बेला बेला चाहिँ रिसाइहाल्ने खालको बानी छ।
उहाँको चाहिँ नराम्रो बानी के छ नि?
ऊ बेला बेला दिमाग खराब भनेर पनि रिसाउँछ, दिमाग खराब गर्दैन आइज यहाँ भनेर थर्काउँदै नि गर्छ।
अनि तपाईँले चाहिँ के गरेर दिमाग खराब गरिदिनुहुन्छ उहाँको?
त्यही हो, अब साथीभाइमा त्यस्तै हो, हल्का रेला हुन्छ, कहिलेकाहीँ के हुन्छ र।
सो प्रतिभाजीको भोइसमा चाहिँ उहाँ लट्ठ पर्नु भएको अरे, अलिकति हामीलाई एउटा गीत सुनाइदिनुहोस् न, हाम्रो स्पेसल उहाँको लागि नै।
हे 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 खाने हो यामु ए कान्छा, खाने हो यामु ए, कम्मरमा पोको निधारमा डोको ओठैमा हँसौली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
सो अब बखतजीले भगाएर त लिएर आइसक्नुभयो होइन, सो भगाउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो, दिमागमा के के कुराहरू आइरहेको थियो होला?
अब के त्यस्तै त अब त्यस्तो त केही भएन भनौँ।
केही सोच्नु भयो होला नि उहाँदेखि काठमाडौँ आइरहँदाखेरि कैलालीबाट
सोच्ने चाहिँ के सोचेन भनौँ।
सोच्नु भएको?
हजुर।
डर लागेको थियो कि थिएन?
अब डर चाहिँ यस्तो भयो कि अब मतलब कि घरबाट कि मम्मीहरूले के भन्नुहुन्छ कि भन्ने चाहिँ डर लाग्यो भनौँ। बिचबाटोमा के हुन्छ कि भन्ने डर लागेर थियो भनौँ। अब त्यस्तै त्यति नै।
सो बखतजीलाई चाहिँ कस्तो लागिरहेको थियो?
जे होस् अब खुसी लागिरहेको थियो भनौँ न होइन।
उसलाई त्यो देखेको खुसीको क्षणले भन्नुपर्छ।
अब जिन्दगीको पहिलो खुसी नै त्यही थियो भनौँ न होइन।
ए हजुर,
अब जे होस् मन परेको मान्छे होइन आफ्नो साथमा हुँदा होइन, अब जे होस् भगाएर ल्याउँदैछ होइन। अब अनि अब जे होस् खुसी लागिरहेको थियो होइन।
मैले भनेको त नमानेको होइन त।
हल्का फुल्का चाहिँ डर लागिरहेको थियो होइन, अब खोसेर लान्छन् कि पछि भन्ने चाहिँ डर थियो होइन। तर त्यस्तो चाहिँ केही भएन भनौँ न।
बिचमा त तपाईँहरू छुट्टिएर पनि बस्नुभयो नि है, फेरि उहाँ
छुट्टिएर पनि बस्यौँ हामी, 2 महिना चाहिँ छुट्यो भनौँ न।
खास त के कारण त्यस्तो भएको थियो होला? आफ्नै कारण।
त्यस्तै आफ्नै कारणले भनौँ न।
आफ्नै कारणले के गर्नुभयो तपाईँले त्यस्तो?
अब त्यस्तै त अनि हल्का फुल्का झगडा सगडा हुने त्यस्तै भनौँ न।
भनेपछि के विषयमा तपाईँहरूको एकदम धेरै डिस्कसन झगडा पर्छ दुईजनाको भनौँ न?
अब त्यही हो, अब साथीभाइहरूसँग बोल्दा होइन, अब फेसबुक चलाउँदा होइन, अनि अब मोबाइलमा फोन गर्दा त्यहीमा झगडा।
धेरै चलाउनुहुन्छ फोन?
फोन त चलाउँदिनँ, त्यही पनि हल्का फुल्का अब साथीहरूको फोन आएपछि उठाउने होइन, अब फेसबुक सेसबुक चलाउने यसो कहिलेकाहीँ, त्यही हो भनौँ न।
तैपनि ओके, किन साथीहरूसँग बोल्नै नआउने हो र प्रतिभा?
बोल्ने तर ओभर चाहिँ नबोल्ने भनौँ।
भनेपछि यो कुरालाई ध्यानमा राख्नु पऱ्यो तपाईँले है।
राखिरहेको छु भनौँ न।
लाइक ठोक्दा पनि रिसाउने मान्छे।
सो फर्स्ट टाइम तपाईँले डान्स गरेको गीत याद छ? कहाँ गर्नुभएको थियो डान्स?
डान्स त अब पहिलोचोटि गरेको चाहिँ अब मैले त्यो चाहिँ बौलामा गरेको थिएँ भनौँ न।
त्यो बेलामा त हो बौला
ओके, त्यो तपाईँहरू जुन बिहेमा जानुभएको थियो, दुईजना भेट्नु भएको थियो, सँगै डान्स गर्नुभएको थियो कि थिएन?
बिहेमा सँगै डान्स गरेको थियो,
हो, कुन चाहिँ गीतमा डान्स गर्नुभएको थियो?
पर्ख पर्ख मायालुमा गरेको थियो।
क्यामेरा फर्स्ट टाइम फेस गर्नुभएको है म्युजिक भिडियो खेल्दाखेरि, कस्तो फिल भयो त्यो टाइममा?
हजुर। हल्का डर लागिरहेको थियो मनमा, कस्तो कस्तो भइरहेको थियो भनौँ।
सो प्रतिभाजीको मन नपर्ने बानी अनि तपाईँलाई मनपर्ने बानी दुई दुईवटा भनिदिनुहोस् है।
अब त्यही हो, सानो कुरामा रिसाउने होइन, त्यो हो एउटा बानी होइन। अनि अब त्यही त हो नि,
केटीसँग चाहिँ बोलेको देख्नै नसक्ने अर्को बानी।
अब साथीभाइहरूसँग बोलेपछि रिसाइहाल्ने, त्यही त हो नि।
भनेपछि सबै कुरा थाहा रहेछ है। अनि राम्रो बानी चाहिँ के छ त?
अब राम्रो बानी त्यही त हो नि, अब धेरै माया गर्छ होइन। अनि अब जे होस् साथ दिइरहेको छ दुःख सुखमा, अनि त्यही
ओके, त्यो नै है।
फेसबुक चलाउने र फोन गर्ने बानी चाहिँ राम्रो लाग्दैन।
सो फर्स्ट टाइम तपाईँले दिनुभएको इन्टरभ्यू याद छ?
उज्जवल भविष्य उमेश खड्का दाइले लिनुभएको थियो मेरो होइन। उहाँको र मेरो भेट चाहिँ कफी खाँदा भएको थियो।
ए
अनि उहाँले भन्नुभयो भोलि तिम्रो इन्टरभ्यू लिन्छु भाइ भन्दा परिचय गर्दा गर्दै चाहिँ तिम्रो इन्टरभ्यू भोलि लिन्छु भन्नुभयो। अनि त्यसपछि नम्बर साँटासाँट भएर कुराकानी भएर इन्टरभ्यू लग्यो भनौँ न।
ओके, एउटा नर्मल जीवन बिताइराख्नु भएको तपाईँहरूले होइन, एकदम अहिले चाहिँ धेरै चर्चित हुनुभएको छ, इन्टरभ्युजहरूको लागि धेरै फोन आइरहेको छ, धेरै कामहरूको पनि अफर भइरहेछ होइन। सो कस्तो लाग्छ अहिले चाहिँ यो टाइममा?
अहिले चाहिँ अलि बोरै लाग्छ भनौँ न। दिनमा 5-6 वटा दिनुपर्छ होइन, न सुत्न पाउने, न खान पाउने, न बस्न पाउने होइन, कुदेको कुदै यताउता यताउता, बोलेको बोले है। त्यही भएर चाहिँ अलि अफर त धेरैहरूको लागि आइरहेछ होइन, सर्ट मुभीको लागि पनि आइरहेछ, सङहरूको लागि पनि आइरहेको छ। अनि अब जे होस् मेरीबासीको लागि पनि आएको छ भनौँ न। अब 24 गतेबाट चाहिँ सुटिङ छ होइन।
सो अब तपाईँहरूको घरमा कुराकानी भएको छ कि छैन?
भइसक्यो भइसक्यो।
उहाँहरूले के भन्नुहुन्छ अहिले, रेस्पोन्स के दिनु?
अब जे होस् राम्रै भइरहेछ होइन, गर्दै जाऊ होइन, यसै गरी अगाडि बढ भन्नुहुन्छ होइन।
सो अब काठमाडौँमा हुनुहुन्छ, जीवन चलाउनको लागि के के गर्दै हुनुहुन्छ आजभोलि तपाईँहरू?
अब त्यही त हो नि, अब यसै गरी अगाडि बढिरहेछौँ होइन। कलाकार बन्ने इच्छा भनौँ न, अब उसलाई चाहिँ अब गायक बन्ने इच्छा छ होइन। अब गायक बन्ने इच्छा भएको कारणले अब जे होस् कोसिस गरिरहेको छु होइन।
ए ओके।
अब गायक चाहिँ बनाउँछु भन्ने मलाई लाग्छ होइन। जे होस् अब म पनि अब कलाकार बन्छु भन्ने मलाई लाग्छ होइन। अब इन्ट्रेस्ट भन्नाले पनि लाज लाग्छ भनौँ न।
सो अब माया गरेको मान्छेलाई चाहिँ मायालु नामहरू राखिदिन्छ अरे, तपाईँले उहाँलाई के भनेर सम्बोधन गर्नुहुन्छ?
मैले उसलाई कान्छी भनेर।
अनि तपाईँले?
कान्छा।
ओके, सो अब तपाईँले उहाँलाई चाहिँ केही गरेर देखाउनु पर्यो अथवा सुनाउनु पर्यो भने के सुनाउनुहुन्छ?
ढुङ्गा बनायो कसले अनि फुलको थुङ्गा बनायो कसले, ढुङ्गा बनायो कसले, अनि फुलको थुङ्गा बनायो कसले, फुल जस्तै तैरिने नाउ जस्तै तैरिने फुलको थुङ्गा बनायो कसले। आजभोलि एउटै प्रश्न दोहोरिरहन्छ किन, आजभोलि एउटै प्रश्न दोहोरिरहन्छ किन, म मान्छे नै थिएँ मलाई ढुङ्गा बनायो कसले, म मान्छे नै थिएँ मलाई ढुङ्गा बनायो कसले।
सो दुईजना चाहिँ अब रिसाउनु त हुन्छ उहाँ त होइन, सो रिसाएको टाइममा उहाँले खास के गर्नुहुन्छ रिसाउनु भयो भने प्रतिभाजी?
अब रिसायो भने अब त्यही त हो नि, कराउने चिच्याउने त्यही त नि भनौँ न,
अनि तपाईँ चाहिँ कतिको रिसाउनुहुन्छ त?
त्यति होइन, अब हल्का फुल्का भनौँ न, धेरै त रिसाउँदैन।
सो उहाँ चाहिँ रिसाउनु भयो भने के गर्नुहुन्छ प्रतिभा?
सुतिराख्नुहुन्छ भनौँ, बोल्नु हुँदैन, त्यति नै गर्नुहुन्छ।
अब उसको लागि मात्र होइन, अब सबैको लागि भनौँ न, सबैलाई सहयोग गर्छ होइन। अब जे होस्
ओके, खास के गरेर सहयोग गर्नुहुन्छ तपाईँ उहाँलाई?
त्यही त हो नि, अब तरकारी सरकारी काटिदिने होइन, अब भाँडा धुँदा पानी हालिदिने होइन, त्यस्तै भनौँ न। अब धेरै त सकिँदैन होइन।
अब साथीले फेरि तपाईँले उहाँहरूको बारेमा भन्न पर्यो केही कुरा भन्ने भन्न सक्नुहुन्छ होइन, के के सुधार्नु पर्ने छ उहाँहरूले?
सुधार्ने त खासै त्यस्तो देख्थिनँ होइन, अलिकति नराम्रो कुराहरू पनि आइरहेछ, तिनीहरूलाई कसरी अगाडि बढाउने अनि कुनमा गर्दा म्युजिक भिडियोहरू कुनमा गर्दा राम्रो हुन्छ, कुनसँग सम्बन्ध कसरी राख्ने, यी कुराहरू चाहिँ भइरहेको छन् हाम्रो जहिले पनि होइन। त्यही नै हो, अब कस्तो तरिकाले अगाडि बढ्दा ठिक होला भन्ने चाहिँ सोचेरै गर्छौँ, अब सल्लाहै गर्छौँ भनौँ।
सो प्रतिभाजीले चाहिँ बखतले यो चाहिँ बानी सुधारिदिए राम्रो हुन्थ्यो मेरो लागि भन्ने केही छ दिमागमा त्यसो आइरहेको?
छ भनौँ, छ भनौँ।
हजुर।
फेसबुक र धेरै फोन नगर्ने यही बानी सुधारिदिए हुन्थ्यो भन्ने।
अनि
तपाईँहरूलाई मेरो नमस्कार छ, किनकि तपाईँहरूले मलाई यो वर्षको चुनावमा भोट हालेर मलाई जिताउनुहोस्। म तपाईँहरूको लागि धेरै गर्नेछु। तपाईँहरूको यो पिच रोड बनेको छैन, म यो रोडलाई पिच गरिदिनेछु र तपाईँहरूको घर घरमा दुई दुईवटा धारा ल्याइदिनेछु र पढ्नलाई स्कुल छैन यो गाउँमा, तपाईँको यो स्कुलहरू म खोलिदिनेछु भन्न चाहन्छु। यति मात्र गर्नुहोस् कि तपाईँ यो सालको भोटमा मलाई जिताउनुहोस्। तपाईँहरूको लागि मैले गर्नेछु, अरू नेताले कसैले गर्ने छैन। तपाईँहरूको लागि म लड्नेछु, म कसैलाई मार्नेछु र मर्न पनि तयार छु भन्दै दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते।
अब यो अहिले हामी जे छौँ होइन, जहाँ छौँ होइन, त्यो अब एउटा त्यो सानो सहयोगले गर्दा होइन हामी यहाँ पुगेका छौँ। हेलो दाइ, एकछिन एकछिन एकैछिन, यो हाम्रो मिलन बनाउन माना है एउटा निरज दाईको हात छ होइन, उहाँलाई चाहिँ यहाँ बोलाउन चाहन्छु होइन एकचोटिको लागि होइन। निरज दाई,
तपाईँको नाम आयो त, तपाईँ एकछिन देखिनु पऱ्यो, तपाईँले प्रेम जोडीलाई मिलन गराउनु
अब उहाँले चाहिँ हामीलाई धेरै साथ दिनुभएको छ होइन। अब पहिलोचोटि हामीलाई भेट गराउन गर्नमा उहाँले साथ दिनुभएको छ होइन, उहाँलाई निम्ताएँ मैले।
नमस्ते गर्नुभयो ल सबैजनालाई।
नमस्कार। अब के भन्नु?
सो तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गरेँ, उहाँहरूको बारेमा थोरै भनिदिनुहोस् न।
ए यो भाइहरू, यो भाइ बहिनी होइन, मसँगै बस्छन् होइन यतापट्टि है। अब यिनीहरूको मिलन गराउने नि मै नै हो है। है अब यिनीहरू पहिला पनि छुटेको रहेछ, म चाहिँ चितवन गएको थिएँ, अनि पछि आएर 1 महिनापछि म आएँ, अनि आएपछि छुट्टिएको रहेछ। अनि पछि मैले कल गर नि त एकचोटि होइन, के हुन्छ होइन, उठ्दा त एउटा तिम्रो बुढीले के भन्छ नि, म त्यही अनुसार कुरा गरौँला भनेर मैले कल गर्न लगाएपछि यिनीहरूको पछि कल कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि जस यता आउने वातावरण मैले नै बनाइदिएँ, त्यति नै हो।
अनि अब कस्तो लाग्छ सँगै बस्नुहुन्छ?
एकदम एकदम राम्रो, अब त राम्रो भइरहेछ एकदम होइन, जस प्रगति गरिरहेछ भाइले होइन, त्यही हो।
ओके, हजुरको समयको लागि पनि धेरै धेरै धन्यवाद।
एकदम हाम्रो समयको लागि धेरै धेरै दिइरहने, टाइम पनि दिइरहने यिनले होइन। मैले चाहिँ यिनलाई बिहान बिहान गएर उठाउँछु होइन। यिनीहरू चाहिँ अलि अबेरसम्म सुत्छन् होइन, म चाहिँ बिहानै उठ्छु कि 5 बजी नै उठ्छु, अनि दिमाग खराब भनिदिन्छु होइन होइन,
बिहान बिहान उठेर दिमाग खराब गरिदिनुहुन्छ दाइले,
अब उहाँको चाहिँ चर्चित डायलग भनेको चाहिँ दिमाग खराब अनि कुच्चिने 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 भन्ने पनि छ है। अनि उहाँलाई अब हामी चाहिँ दिमाग खराब र खुच्चिने खुच्चिने भनेर चिन्ने गर्छौँ भनौँ न,
दिमाग खराब गरिदिनुहुन्छ उहाँहरूको तपाईँले?
बिहान बिहान उठाएर दिमाग खराब गरिदिने त।
त्यही भएर चिन्छौँ भनौँ न।
ओके,
त्यति नै हो होइन। अरू त के हो र, अब भाइ बहिनी होइन, सबै सहयोग गर्नुपर्छ होइन, जस्ट इन हेल्पिङ, त्यति मात्रै हो।
सो हामी चाहिँ हाम्रो कार्यक्रममा एउटा सर्ट गेम पनि खेलाउँछौँ, फन गेम भन्छौँ, ऱ्यापिड फायर जस्तो हो। म केही वर्ड्सहरू दिन्छु, खानेकुरा अथवा केही कुराको नामहरू दिन्छु, दिमागमा झट्ट जे आउँछ त्यही भन्नुपर्ने हुन्छ है। रेडी तपाईँहरू सबै होइन?
रेडी।
सो फर्स्टमा अहिले दिमागमा के चलिरहेछ?
अहिले चाहिँ केही चलिरहेको छैन होइन, अब देउसी भैलो खेल्न जाने भन्ने सोच भइरहेछ भनौँ।
ठ्याक्कै मतलब देउसी भैलोतिरै छ है हजुरको?
हजुर।
रेडी,
मेरो पनि त्यही।
ओके,
हामी रेडी छौँ।
सो फुड भन्यो, खाना भन्यो भने के आउँछ दिमागमा झट्ट?
खाना भने चाहिँ अब भात दाल तरकारी मासु आउँछ भनौँ न।
तपाईँको चाहिँ के आउँछ?
मेरो पनि त्यही आउँछ।
सो काठमाडौँ भन्यो भने?
काठमाडौँ भने त्यही जामको याद आउँछ कि, जाम गाडीहरू जाम भइरहेको हुन्छ त्यसको याद आउँछ। काठमाडौँ भन्ने ओहो त्यहाँ त जाम हुन्छ यार भन्ने हुन्छ नि।
अनि रोज भन्यो भने चाहिँ के याद आउँछ होला?
रोज भने गुलाबको फुलको याद आउँछ।
अनि माया?
माया भने चाहिँ अब गर्लफ्रेन्डको याद आउँछ, बुढीको याद आउँछ भनौँ न।
गर्लफ्रेन्ड भने चाहिँ को छ नि तपाईँको फेरि?
न अब गर्लफ्रेन्ड बुढी भने हो भनौँ न।
ए ओके ओके।
बल छ कि
छैन।
सो प्रतिभा चौधरी भन्यो भने
प्रतिभा चौधरी भने बुढीको याद आउँछ भनौँ न।
त्यति मात्रै आउँछ? केही उहाँको कुरा याद आउँदैन?
अरू अब त्यही कान्छा भनेको याद आउँछ,
ओके, तपाईँलाई चाहिँ बखत विष्ट भन्यो भने के याद आउँछ होला?
के भन्नु,
मेरो लभ आउँछ होइन।
कान्छा भनौँ।
कान्छा भन्ने याद आउँछ?
बाउला भने आउँछ, बाउलै भन्छु त।
सो प्रियङ्का कार्की
हिरोइनको याद आउँछ, अब उहाँको फिल्मको याद आउँछ होइन।
हिरोनी। ओके, तपाईँलाई
प्रियङ्का कार्की अरे।
अरे हिरोनी भनौँ डान्सको।
उहाँको डान्सको याद आउँछ है?
हजुर,
ओके, सो अलमोस्ट हामी अन्त्यतिर नै छौँ। फन गेमको पनि एकदम धेरै कस्तो खालको मुभी हेर्न मनपर्छ तपाईँलाई?
मलाई अब त्यही भनौँ न दुःखको होइन, दुःख पाएको फिल्महरू हेर्न मनपर्छ, राजेश दाईको फिल्महरू होइन, अब हामी तिन भाइ भयो होइन, त्यस्तो त्यस्तो फिल्महरू चाहिँ मलाई मनपर्छ भनौँ न।
तपाईँलाई?
मलाई पनि रुने खालको मनपर्छ।
तपाईँहरू दुवैजना सँगै गएर मुभी हेर्नु भएको छ?
त्यो त छैन होइन, अब दसैँमा जाने प्रक्रिया थियो तर अलि समस्या परेको कारणले चाहिँ जानु गएनौँ भनौँ न। अब बिस्तारै अब कहिले हुन्छ अब जानु पर्ला।
ए ओके। सो हाम्रो फन गेम पनि अलमोस्ट एन्ड भइसक्यो होइन। सो अहिलेको लागि भने चाहिँ हामीले कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि आफ्नो सपोर्टर्सलाई, फ्यान्सलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने चाहिँ अब यसै गरी सधैँभरि साथ दिनुहोस् होइन, दुःख पर्दा सुख पर्दा होइन। अनि अब आउँदै गरेको तिहारको चाहिँ सबैलाई शुभकामना छ होइन, धेरै धेरै शुभकामना छ होइन। कुच्चिने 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 भन्ने पनि छ है। अनि उहाँलाई अब हामी चाहिँ दिमाग खराब र खुच्चिने खुच्चिने भनेर चिन्ने गर्छौँ भनौँ न,
दिमाग खराब गरिदिनुहुन्छ उहाँहरूको तपाईँले?
उठाएर दिमाग खराब गरिदिनु।
त्यही भएर चिन्छौँ भनौँ न।
ओके।
त्यति नै हो होइन, अरू त के हो र, अब भाइ बहिनी होइन सबै सहयोग गर्नुपर्छ होइन, जस्ट इन हेल्पिङ, त्यति मात्रै हो।
सो हामी चाहिँ हाम्रो कार्यक्रममा एउटा सर्ट गेम पनि खेलाउँछौँ, फन गेम भन्छौँ, ऱ्यापिड फायर जस्तो हो। म केही वर्ड्सहरू दिन्छु, खानेकुरा अथवा केही कुराको नामहरू दिन्छु, दिमागमा झट्ट जे आउँछ त्यही भन्नुपर्ने हुन्छ है। रेडी तपाईँहरू सबैजना?
रेडी।
सो फर्स्टमा अहिले दिमागमा के चलिरहेछ?
अहिले चाहिँ केही चलिरहेको छैन होइन, अब देउसी भैलो खेल्न जाने भन्ने सोच भइरहेछ भनौँ।
ठ्याक्कै मतलब देउसी भैलोतिरै छ है हजुरको?
हजुर।
रेडी,
मेरो पनि त्यही।
ओके,
हामी रेडी छौँ।
सो फुड भन्यो, खाना भन्यो भने के आउँछ दिमागमा झट्ट?
खाना भने चाहिँ अब भात दाल तरकारी मासु आउँछ भनौँ न।
तपाईँको चाहिँ के आउँछ?
मेरो पनि त्यही आउँछ।
सो काठमाडौँ भन्यो भने?
काठमाडौँ भने त्यही जामको याद आउँछ कि, जाम गाडीहरू जाम भइरहेको हुन्छ त्यसको याद आउँछ। काठमाडौँ भन्ने ओहो त्यहाँ त जाम हुन्छ यार भन्ने हुन्छ नि।
अनि रोज भन्यो भने चाहिँ के याद आउँछ होला?
रोज भने गुलाबको फुलको याद आउँछ।
अनि माया?
माया भने चाहिँ अब गर्लफ्रेन्डको याद आउँछ, बुढीको याद आउँछ भनौँ न।
गर्लफ्रेन्ड भने चाहिँ को छ नि तपाईँको फेरि?
न अब गर्लफ्रेन्ड बुढी भने हो भनौँ न।
ए ओके ओके।
बल छ कि
छैन।
सो प्रतिभा चौधरी भन्यो भने
प्रतिभा चौधरी भने बुढीको याद आउँछ भनौँ न।
त्यति मात्रै आउँछ? केही उहाँको कुरा याद आउँदैन?
अरू अब त्यही कान्छा भनेको याद आउँछ।
ओके, तपाईँलाई चाहिँ बखत विष्ट भन्यो भने के याद आउँछ होला?
के भन्नु,
मेरो लभ आउँछ होइन।
कान्छा भनौँ।
कान्छा भन्ने याद आउँछ?
बाउला भने आउँछ, बाउलै भन्छु त।
सो हाम्रो फन गेम पनि अलमोस्ट एन्ड भइसक्यो होइन। सो अहिलेको लागि भने चाहिँ हामीले कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि आफ्नो सपोर्टर्सलाई, फ्यान्सलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने चाहिँ अब यसै गरी सधैँभरि साथ दिनुहोस् होइन, दुःख पर्दा सुख पर्दा होइन। र हाम्रो जोडीलाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसै गरी सधैँभरि माया दिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु।
अल राइट, आजको कार्यक्रम the first सोमा एकदमै अद्भुत जोडी भनेर चिन्नुभएको बखत विष्ट अनि प्रतिभा चौधरी विष्टसँग कुराकानी गऱ्यौँ। अझ उहाँको साथीसँग पनि कुराकानी गऱ्यो भने चाहिँ उहाँको दाईसँग नै छोटो मिठो गऱ्यौँ। सो प्रतिभा अनि बखतलाई अझै धेरै तपाईँको साथ सपोर्टको खाँचो छ नै, त्यही भएर तपाईँले अझै धेरै साथ सपोर्ट गर्नुहोला, उहाँलाई अझै धेरै माया दिनुहोला भनेर पनि म रिक्वेस्ट गर्न चाहन्छु। र उहाँहरूप्रतिको कुनै सुझाव सल्लाह प्रतिक्रिया भए तपाईँले हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यसको लागि पनि तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। र आजको कार्यक्रमको लागि हामीलाई भेन्यू उपलब्ध गराइदिएकोमा चाहिँ कोहिनूर तन्दुर क्याफे बुद्धनगरलाई thank you so very much. अनि आजको कार्यक्रमबाट म तपाईँकै साथी सुशीले बिदा लिने बेला भइसक्यो। त्योभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुभएको छ भने thank you so very much, गर्नुभएको छैन भने चाहिँ अहिले नै बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न मैले रिक्वेस्ट गरेँ। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।